मान्य सभामुख महोदय, अस्थिर राजनीतिले देशको
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
छवि खस्किँदैछ। सरकार परिवर्तनको प्रभाव विदेश स्थित नियोग र राजदूतावासहरूमा देखिनु दुखद छ। लामो समयदेखि राजदूत नियुक्ति हुन सकेको छैन। दुई ठूला दल मिलेर बनेको सरकार छ, तर राजदूत नियुक्तिमा ढिलाइ किन? के भागभन्डा कारण हो? के राजदूत पद राजनीतिक भर्ती केन्द्र हो? राजदूत देशको प्रतिनिधि भएर जाने हो कि दलीय प्रतिनिधि? राजदूत नहुँदा देशको प्रतिष्ठामा आँच आएको छ र नेपालीहरूलाई समस्या परेको छ। सरकारको राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 को पालना भएको छैन। यसले नेपालको अन्तर्राष्ट्रिय छवि धमिल्याउन सक्छ। देशको प्रतिनिधित्व गर्नुपर्ने राजदूत पदमा पदीय मर्यादा नै धान्न नसक्ने मान्छेको नियुक्तिले विश्व समुदायको नजरमा नेपालको छवि धमिलिने वातावरणको सृजना नगर्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको जय होस्।